त्यो भेट्न जाँदाखेरि राजु पनि त्यहीँ। अनि एक दिन राजुले गीत गाएको सुनेँ मैले, पुकार दोहोरी साँझमा एकदम मिठो गीत गायो, मादल बजाउनु बसेको रहेछ तर एकदम मिठो गीत गाएको। अनि मैले साह्रै मिठो स्वर रहेछ, मलाई खड्ग गोरुबजाको जस्तो लाग्थ्यो त्यतिखेर। अनि रेकर्ड गर्ने भनेको गर्ने नि दाइ, किन नगर्ने भने दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार। त्यसै गरी धेरै कलाकारहरू अहिले पनि रेस्टुरेन्टमा गीत गाइरहेकोहरू हुनुहुन्छ एकदमै। हामी पनि कहिलेकाहीँ स्टेज प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्रामहरूमा जान्छौँ, कार्यक्रम गर्छौँ। त्यसरी नै कलाकारितालाई पनि अँगाली राखिएको छ त्यहाँ बसेर।
कहिलेकाहीँ दाइ विदेशमा भइरहँदा आफ्नो जन्म देश अनि यहाँको आफ्नो परिवेश कतिको याद आउँदो रहेछ, नेपालै बस्न पाए किन अमेरिका बस, त्यस्तो हुन्छ कि हुँदैन कहिले?
त्यो हरेक दिन, हरेक पटक, हरेक बिहानमा उठ्दा, हरेक साँझ सुत्ने बेलामा त्यो हुन्छ, सपनामा पनि देखिन्छ त्यो देखिन्छ। तर म सायद मैले बिहा नगरेको भए, मेरो बच्चाहरू नभएको भए होइन, म एक्लै भएको भए पहिल्यै फर्किसक्थेँ। तर मैले बच्चाहरूको जिम्मेवारी पनि छ नि त मसित, त्यही भएर मैले अलिकति केही कुराहरू खपेँ भने भोलिको दिनमा उनीहरूलाई सजिलो हुन्छ।
तपाईँको गीतमा गाइसकेपछि उहाँको व्यावसायिकता बढेको हो भन्ने सुनेका थियौँ यो कुरा।
केही हदसम्म सहयोग गर्यो होला, तर मैले जन्माएको चाहिँ होइन। राजुको असाध्यै मिठो स्वर, गीत गाउने प्रतिभा अनि त्यो दोहोरीमा सवाल जवाफ गर्ने क्षमता, त्यो सबै कुराले आएको हो राजु होइन। मैले मेरो गीतले केही सपोर्ट गर्यो होला त्यो, अब त्यसमा चाहिँ उसको स्वरले पनि मलाई मेरो एल्बम चल्नलाई धेरै सपोर्ट गरेको छ। कहिलेकाहीँ यसो बजारतिर जाँदा जाँदा पनि लो मम्पाको भाटी त्यो टिभीमा गीत गाउने त्यो भगवान भण्डारी भन्ने मान्छे होइन, कस्तो बाहिरै देखेँ मैले त, आज त जिउँदै देखेँ, म टिभीमा देखेँ थिएँ, आज जिउँदै देखेँ भनेर भनेको नेवार दाजुभाइहरूको पनि मैले त्यो पाएपछि होइन। त्यस कारणले त्यो बिस्तारै एकदम लोकदोहोरीले चाहिँ थाहा नहुनेहरूलाई पनि लोकदोहोरी चाहिँ यस्तो रहेछ है, राम्रो रहेछ भनेर जानकारी दिँदै अनि उहाँहरूलाई मनोरञ्जन दिन थाल्यो भनेपछि त्यसको बजार चाहिँ धेरै बढेको भन्नुपर्छ। तिमी धरानमा भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ।
न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो, दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो, तिमीले नै धोका दियौ रुन कहाँ जानु, बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्नुहुन्छ प्रयास मिडिया। देश विदेशमा हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई प्रयास मिडिया प्लस मेरो आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना।
प्रयास मिडिया, तपाईकै लागि, तपाईकै लागि।
जस्तो राजु परियार र यहाँको जुन साङ्गीतिक सामिप्यता कसरी जोडियो, जस्तो यहाँको खैरिनमा गेट यहाँले सिङ्गल गाउनुभएको थियो, वनमा काँडासम्म राजु परियार र यहाँको मिक्स स्वर सुनियो, त्यसपछि कसरी चिनजान भयो, कसरी अगाडि बढ्यो थोरै?
सबभन्दा पहिला चाहिँ म बद्रीसँगै लगेर जोड्छु है, किनभने बद्री पङ्गेनीको लाइभ भेट्न जाँदा उसलाई भेटेको मैले होइन। बद्री पङ्गेनी अब सानैदेखि मैले माया गर्ने मान्छे, उसले पनि धेरै रेस्पेक्ट गर्ने मान्छे। उसको मैले सबभन्दा पहिलोपटक उसलाई चिनेको चाहिँ मैले हाम्रो स्कुलमा गीत गाउँदाखेरि म 10मा कतिमा पढ्थेँ, ऊ सानो 5-6 मा कति पढ्ने होइन। अनि एकदम मिठो गीत गायो है। अनि राम्रो आएको रहेछ भनेको यो हो भन्ने। अनि त मान्छेले बद्री बद्री भन्ने, सबैले बद्री पङ्गेनी भन्नु थालिसकेका थिए त्यतिखेर होइन। त्यो नामको पछाडि थर जोड्न थालेपछि त्यो पपुलर हो क्या। अनि उसले चाहिँ अरू अरू प्रतिभा नि उसको एकदम अचम्मको थियो। त्यतिखेर सानैमा त्यो फुटबल खेल्छन् नि, फुटबल जसरी लाइभ गर्थ्यो नि रेडियोले, ल ल ल कमल थापाको खुट्टामा बल छ यति बेला, रोशन रोशन उसको खुट्टामा बल छ, अथवा उसको त्यो सबै जसरी गर्छ ठ्याक्कै त्यसरी त्यहाँ खेल्ने खेलाडीहरूको उसले बाहिर बसेर भन्थ्यो कि सुनाउँथ्यो, अरूलाई इन्जोय गर्ने, हामीलाई रमाइलो लाग्ने होइन।
हजुर।
त्यो प्रतिभाले पनि मलाई एकदम प्रभाव पारेको थियो। अनि मैले सँगै पछि हामी जहाँ गएँ नि एकदम माया लाग्न थाल्यो, जामसँगै यसो गरौँ न भन्न थालेँ। उसले पनि कहीँ कार्यक्रम छ यता छ भने दाइ यहाँ रहेछ के अरे लोकगीत प्रतियोगिता रहेछ जाम भन्ने होइन। त्यो गर्दा गर्दै अलिकति राजनीतिकमा मान्छेहरूसँग पनि चिनजान भेटघाट हुन थाल्यो। अनि पछि पोखरा रेडियो नेपालमा, पोखरामा पढ्थेँ, अनि रेडियो नेपालबाट चौतारी कार्यक्रम पुरुषोत्तम नेपाली दाइले प्रस्तुत गर्नुहुन्थ्यो।
हजुर।
अनि त्यहाँ गाउन जाऊँ न त भन्ने कुरा भयो। मैले पहिले गएको थिएँ, बद्रीलाई पनि त्यहाँ जाऊँ भनेर कुरा गरेँ, हुन्छ भन्ने कुरो हो।
हजुर।
अनि आइयो गाइयो, बद्रीले गायो, मैले पनि गाएँ। त्यसपछि फेरि त्यो पिएन क्याम्पसमा दोहोरी प्रतियोगिता थियो, ल जाऊँ न त बद्री दोहोरी गाउन भनेको। त्यतिखेर चाहिँ अब सानसानै बद्रीलाई अलि अब त्यति दोहोरीमा भिजेको पनि थिएन। अनि खास त्यति बेला हारे बद्रीले होइन।
हजुर।
अनि त्यसपछि बिस्तारै म काठमाडौँतिर आएँ, गीत रेकर्ड गरेँ। अनि बद्रीलाई पनि त्योले काठमाडौँ जानु पाए हुन्थ्यो भन्ने भइरहेको रहेछ। अनि काठमाडौँ बद्रीहरू चाहिँ काठमाडौँ आफै आएछन्, आएपछि यहाँ बद्री पनि आएछन् भन्ने थाहा पाएँ। अनि आएर पनि कता कता च्यानल मिलाएर जागिर सुरु गरेका रहेछन् होइन, पुकार दोहोरी साँझमा।
हजुर।
अनि त्यो जागिर सुरु गरिसकेपछि त्यहाँ म कहिलेकाहीँ बद्री भनेर भेट्न जाने, बद्रीको साथी हो भनेर उनीहरूले खाना खाने बेला मलाई पनि खाना फ्री हुन्थ्यो त्यहाँ होइन। अब त्यतिखेर त खानै फ्री पायो भने ठुलो कुरा हुन्थ्यो नि त। अनि त्यो भेट्न जाँदाखेरि राजु पनि त्यहीँ। अनि एक दिन राजुले गीत गाएको सुनेँ मैले, पुकार दोहोरी साँझमा एकदम मिठो गीत गायो, मादल बजाउनु बसेको रहेछ तर एकदम मिठो गीत गाएको।
हजुर।
अनि मैले साह्रै मिठो स्वर रहेछ, मलाई खड्ग बजाएको जस्तो लाग्थ्यो त्यतिखेर। अनि रेकर्ड गर्ने भनेको गर्ने नि दाइ, किन नगर्ने भने। त्यसपछि मैले राइफल भिरेर, एकैछिन है मोबाइल बज्दैछ, अगाडि बढ्दै गर्दा हुन्छ। राइफल भिरेर भन्ने गीतमा चाहिँ मैले राजुसँग सँगै गाएँ होइन।
हजुर।
त्यो मैले एक्लै गाएको भन्दा अति मिठो भयो, त्यो राम्रो भयो।
हजुर।
अनि त्यो भएपछि मैले त्यो म्युजिक नेपालबाटै पठाएँ। अनि बजार पनि ठिकै रह्यो। त्यसपछि मैले अब खैरेनीमा गेट अरू अरू रेकर्ड गरेँ होइन। गरिसकेपछि पछि फेरि राजुसँग गाउन मन लाग्यो। धेरैले गाउँतिरका साथीहरूले राजुसँग पनि गाए हुन्थ्यो नि भन्ने कुरा गर्नुभयो।
हजुर।
अनि फेरि मैले फुलमा भमरा गीत चाहिँ राजुसँग रेकर्ड गर्नु मन लाग्यो।
हजुर।
त्योभन्दा पहिला खैरेनीमा गेटको बी साइडमा पनि राजुको एकल भोकल छ त्यसमा अझै।
हजुर।
अनि मौरी फुलमाथि भन्ने
गाउनुभन्दा पहिला राजु परियारले अन्य गीत गाउनु भएको थियो कि थिएन?
मेरो यादमा चाहिँ गाए जस्तो लाग्दैन होइन।
हजुर।
त्यही राइफल भिरेर पहिलो हो कि जस्तो लाग्छ, तर
जस्तो उहाँले अन्तर्वार्ता किसिम कोटमा चरी नाचेको मेरो पहिलो रेकर्ड गीत भन्नुहुन्छ,
होला होला हुनसक्छ, म चाहिँ कन्फ्युज भएको हुनसक्छ त्यो विषयमा चाहिँ, मैले सुनेको थिएन होला, त्यो कन्फ्युज थियो होला, हुनसक्छ।
तपाईँको गीतमा गाइसकेपछि उहाँको व्यावसायिकता बढेको हो भन्ने सुनेका थियौँ यो कुरा।
केही हदसम्म सहयोग गर्यो होला, तर मैले जन्माएको चाहिँ होइन। राजुको असाध्यै मिठो स्वर, गीत गाउने प्रतिभा, अनि त्यो दोहोरीमा सवाल जवाफ गर्ने क्षमता, त्यो सबै कुराले आएको हो राजु होइन। मैले मेरो गीतले केही सपोर्ट गर्यो होला त्यो, अब त्यसमा चाहिँ उसको स्वरले पनि मलाई मेरो एल्बम चल्नलाई धेरै सपोर्ट गरेको छ, मलाई पनि धेरै सहयोग गरेको छ। एजको हिसाबले अलि सानो भएको र एउटा कलाकारितामा अलि पछि आएको भएको हुनाले र सहकार्य गर्दाखेरि अन्त मैले गराइदिया हो कि भन्ने मान्छेले केही पऱ्यो होला, तर म उसको प्रतिभाले नै अगाडि बढेको हो मैले।
के छ भने अहिलेको गीतमा पनि उहाँसँग सहकार्य छ कि यहाँले फोटो हाल्नु भएको थियो फेसबुकमा?
हजुर, सहकार्य छ। एउटा गीत चाहिँ राजुले र मैले सँगै गाएको छौँ, अनि बिमा दिदी हामी तिनजनाले सँगै गाएको छौँ एउटा गीत चाहिँ।
हजुर। यहाँको पर्सनल व्यक्तिगत राजु परियारसँगको सम्बन्ध के छ? लामो समय यहाँ उता जानुभयो, के कतिको सम्पर्क भइरहने उहाँसँग, आइहाल्यो कतिको हुन्थ्यो?
राजु चाहिँ त्यति धेरै यस्तो म्यासेजहरूमा फोनमा त्यति सम्पर्कमा आउँदैन होइन। उसले मैले म्यासेज पठाएको थिएँ, उसले थाहा पाएन कि के गरेर, त्यति उ भएको छैन, त्यति कुराकानी चाहिँ बिचमा भएन। तर उसले चाहिँ जस भेट हुँदा चाहिँ साह्रै रेस्पेक्ट गरेर, साह्रै मिजासिलो मान्छे, असल मान्छे होइन। ल दाइ यस्तो छ उस्तो छ, अनि फेरि ठट्टा पनि एकदम गर्नुपर्ने है। अनि कहिलेकाहीँ फोन गर्दाखेरि म राजु भण्डारी हो भन्छ होइन, मेरो भाइ त भगवान भण्डारीको भाइ राजु भण्डारी भन्छ होइन। रमाइलो छ। तर यो अमेरिका बस्ने क्रममा म आउँदाखेरि चाहिँ फोनमा कुरा भएको थियो, उहीँबाट चाहिँ भएन।
अब यहाँका सदाबहार गीतहरू जो अहिलेका पिँढीहरूलाई चाहिँ गीत सुने पनि तपाईँको आवाजबाट यतिखेर केही यहाँका चर्चित गीतहरू हाम्रो दर्शकलाई छोटो छोटो सुनाइदिनु पर्यो।
मायालुले सम्झनै छाड्यौ कि, सम्झनै छाड्यौ कि, आज भोलि लाग्दैन बाढु कि खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। यो गीत चाहिँ मेरो टर्निङ पोइन्ट हो भन्छु म होइन। त्यसपछि तिमी धरान म भए चिताउन गाह्रो भयो, दिन रात बिताउन वनमा काँडा छ, तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। अनि दिन दिनै हुने थियो भेट, हुने थियो भेट, लेखबाट बेसीमा झरे त फुलमा भमरा, आउँदै गर निर्माया माया नमार। अनि
एउटा बिग्रियो चाल पनि अब अन्त्यमा।
तिमी गाउँमा म नेपाल सहर, म नेपाल सहर, अधुरै भो निर्माया मनको रहर, बिग्र्यो चाल पनि यस्तै त रहेछ नि माया जाल पनि। Thank you.
धन्यवाद छ। र यहाँका यी गीतहरूको राइट्स तपाईँसँग छ कि कम्पनीसँग छ त यो बारेमा?
यो विषयमा पनि छलफल गर्नुपर्छ। राइट्स मसँग हो, किनभने त्यतिखेर युट्युबको जमाना थिएन, मैले रोयल्टीमा दिएको हो र त्यही रोयल्टी अडियोहरू उहाँहरूले बिक्री गर्ने, रोयल्टी मैले लिने भनेर ममा त्यो अधिकार चाहिँ ममा रहने गरी गरेको हो।
हजुर
अहिले उहाँहरूले अपलोड गर्नुभएको छ, त्यो विषयमा पनि सरसल्लाह गर्नुपर्ने छ, बाँकी छ होइन।
हजुर
अब के छ कसो छ, उहाँहरूले अथवा रोयल्टी जम्मा गरेर राखिदिनु भएको छ कि होइन, त्यो पनि बुझेको छैन।
हजुर
त्यो बुझेर अब त्यो गीतहरूको विषयमा पनि अरू त्यसपछि खबर गरौँला।
हजुर, अवश्य पनि। र ठ्याक्कै राजु परियारसँग यहाँको साङ्गीतिक सहयात्रा धेरै समयसम्म अगाडि बढ्यो। र यहाँले कति कमाउनु भयो दाइ भन्न मिल्छ? अडियो ताका गीत सङ्गीतबाट धेरै नै, जस अडियोमा सबभन्दा धेरै कमाउने कलाकारमा भगवान भण्डारी भनेर हामीले पढेका थियौँ, हेरेका थियौँ, सुनेका थियौँ। अवश्य हो।
त्यो त मलाई थाहा छैन, अब हुन पनि सक्छ नहुन पनि सक्छ, अरू कसैको धेरै गएको पनि हुनसक्छ। तर गीतहरू अब लगातार रूपमा 4-5 वटा एल्बमहरू राम्रै गयो अडियोको जमानामा, त्यस कारणले हुन पनि सक्छ होइन।
हजुर,
तर मैले कति जति कमाएँ भन्दा टोटल लगभग रोयल्टीबाट मैले 50 लाख जति बुझेँ होला।
तपाईँको हातमा 50 लाख आइपुग्यो।
हजुर।
अनि कति जति सबभन्दा धेरै बिकेको यहाँको अडियो छक्का कति हो त्यो पनि भन्नु।
वनमा काँडा छ, त्यो 2,10,000 जस्तो बिक्री भएको थियो।
2,10,000 साइन गर्नु हो तपाईँले।
हजुर हजुर।
अरू अरू गीत है कुन कुन?
अरू खैरेनी सेकेन्डमा चाहिँ खैरेनीमा गेट, त्यो चाहिँ 2,04,000-5,000 कति गयो होइन।
हजुर
अनि फुलमा भमरा तेस्रो नम्बरमा, त्यो चाहिँ लगभग 1,90,000 जति गयो। अनि बिग्रियो चाल पनि चौथो नम्बरमा, त्यो चाहिँ लगभग 1.5 लाख जस्तो गयो होला।
हजुर
त्यस्तै अरू अरू अब गयो धोका दिएर डाली लर्कायो भने त्यो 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 तिनीहरू आउँदा चाहिँ अलिकति अडियो कम हुन थालिसकेको थियो।
हजुर।
अनि त्यही नै हो।
थोरै यहाँको पारिवारिकतर्फ म लाग्छु, जस्तो भाउजूले पनि गीत गाउनुहुन्छ अहिले त तपाईँको भाइ खेम भण्डारी निकै मिठो गीत गाउनुहुन्थ्यो, उहाँ कता हुनुहुन्छ अहिले?
ऊ चाहिँ अहिले गाउँमै छ, प्रिन्सिपल छ गाउँकै। उसले जहाँ पढाएको थियो त्यही स्कुलमा अहिले स्थायी प्रिन्सिपल भएर बसेको छ।
अनि अहिले घरमा, जन्म घरमा को को हुनुहुन्छ हजुरको?
अहिले भाइ बुहारी छन्, अनि दाइ पनि उतै गाउँतिरै हुनुहुन्छ, तर अलि छुट्टै घरमा बस्नुहुन्छ।
हजुर हजुर।
भाइ अनि बच्चाहरू, बुवा आमा बितिसक्नुभयो।
बुवा मुवा हुनु कति वर्ष अगाडि?
बुवा बित्नुभएको 3 वर्ष अगाडि, आमा बित्नुभएको 5 वर्ष अगाडि।
हजुर। भनेपछि अब गाउँतिरको साङ्गीतिक माहौल अब भेट्दै हुनुहुन्छ धेरै वर्षपछि साथीहरू, के कस्तो छ वा सम्झना यहाँलाई बाल्यकालतिरको त अलि भनिसक्नु।
धेरै छ सम्झना। मैले यहाँ अहिले कुरा गर्दा गर्दै पनि बिचमा फोन आएको थियो होइन, गाउँका साथीहरूले, भाइहरूले अथवा दाईहरूले सबैले म जो जोसँग घुलमिल छु उहाँहरूले फोन गरे गरे हुनुहुन्छ, कहिले आउने, छिटो आउनु पऱ्यो, भेट्नु पऱ्यो भनेर उहाँले फोन गरिराख्नु भएको छ।
हजुर
एकदमै राम्रो रमाइलो छ त्यहाँ। फेरि त्यहाँको वातावरण कस्तो भने हामी सबैसँग नराम्रो नहोस् भनेर बसिन्थ्यो, सबैसँग प्यारो हुन पाए हुन्थ्यो भनेर त्यही खालको व्यवहार गर्न सकेसम्म ट्राई गरिन्थ्यो।
हजुर
अनि त्यस कारण सबैले माया गर्नुहुन्छ त्यहाँ पनि। मैले पनि सबैलाई माया, रेस्पेक्ट पुरानाहरूलाई होइन। त्यहाँ कतिजना बुवाहरू बुवा आमाहरू हुनुहुन्छ, ए बाबु आउनुभएको, कहिले आउनुभयो भन्ने त्यस्तो एकदमै माया गर्नुहुन्छ। कोही भेट्न आउनुहुन्छ, कोही कसैलाई म आफै भेट्न जान्छु। त्यो वातावरण छ मेरो गाउँमा।
हजुर। अब हजुरको इन्द्रेणीमा जुन मनमा वाइवासँग यहाँले लाइभ दोहोरी पनि गाउनुभयो त्यो पनि हेरियो र अर्को कुरा हामीलाई थाहा नभएको कुरो भगवान दाईले यति हँसाउनु हुँदो रहेछ कि क्यारिकेचर गरेर पनि निकै हँसाउनु भयो, थाहा नभएको कुरा पनि थाहा भयो इन्द्रेणी हेरेर।
हजुर।
हाम्रा दर्शकलाई पनि केही अलिकति रमाइलो, अब धेरै कुराकानी गरी अब अन्त्यमा यो विषयमा इन्द्रेणीमा यहाँ जोडिनु भयो, थोरै त्यो विषयमा थोरै कुराकानी गर्नु।
क्यारिकेचर पहिला चाहिँ मैले क्यारिकेचर पनि गर्न रुचाउँथेँ मैले, तर यो क्यारिकेचर गर्दा मैले अघि नै भने स्वर, मेरो घाँटी चाहिँ एकदमै कमजोर छ, सानो कुराले एकदमै असर पार्ने र क्यारिकेचर गर्दाखेरि मेरो स्वर बस्न थाल्यो होइन, सुर नलाग्ने गाउँदाखेरि, अनि त्यसले असर पार्न थाल्यो।
कहिलेदेखि गर्नुहुन्थ्यो? हजुर। ए हजुर
त्यस कारणले मैले क्यारिकेचरमा तिर खासै गीत गाउनैमा ठिक हुन्छ भने त्यतातिर सके त राम्रै हो, सबै कुरा जे जाने त्यो गर्नु राम्रो हो होइन, तर स्वरै बिग्रिने गरी चाहिँ अलि गर्न हुन्न भनेर मैले अहिले प्र्याक्टिस गर्न चाहिँ छोडिदिएँ कि।
हजुर। जस्तो कृष्ण कणेलसँगको यहाँको चिनजान भेटघाट सामिप्यता थोरै अलिकति त्यो विगतलाई सम्झेर थोरै केही कुरा।
कृष्ण कँडेल दाईसँग मेरो भेटघाट चाहिँ यो भिजिट नेपाल फेरि भेटौँला दोहोरी महोत्सव भनेर काठमाडौँमा आयोजना भएको थियो।
कति सालमा?
सायद यो 55 सालमा हो क्या, भिजिट नेपाल फेरि भेटौँला भन्ने, भिजिट नेपाल 1998 थियो, 55 नै हुनुपर्ने हो।
हजुर हजुर
अनि त्यतिखेर म प्रतियोगितामा भाग लिन आएको थिएँ,
हजुर।
पोखरा पढ्थेँ होइन। अनि त्यहाँबाट भाग लिन आउँदाखेरि उहाँहरू पनि भाग लिनु भएको रहेछ। सबभन्दा पहिला उहाँहरूसँग पऱ्यो कम्पिटिसन।
ए हजुर
अनि त्यही भएर को को छ भनेर उ गर्ने क्रममा उहाँहरूसँग कम्पिटिसन पऱ्यो। अनि परिचय गर्ने काम कुरा भयो। अनि उहाँ आर्मीमा जब गर्नुहुँदो रहेछ। अनि मैले दाई भनेर रेस्पेक्ट गरेँ। हामी त उस्तै उस्तै लाग्थ्यो मलाई, तर त्यो उमेर सोध्ने क्यार्ने भन्दा नि एउटा रेस्पेक्ट गर्ने होइन।
हजुर
मैले दाई भने, त्यही बेलादेखि उहाँले भाइ भन्नुहुन्छ होइन। अनि हामी सबभन्दा पहिला त्यसरी दोहोरीमा एक पहिलो पटक नै उहाँहरूसँग गाउनु पर्यो। त्यस कारणले चिनजान चाहिँ अलिकति नजिकबाटै भयो।
हजुर। जस्तो तपाईँ त्यतिखेर लाइभ दोहोरी गाउँदाका तपाईँका समकालीन गायिकाहरू चाहिँ को को हुनुहुन्थ्यो?
शर्मिला गुरुङ, उहाँ पनि लाइभ दोहोरी एकदम मिठो लाइभ दोहोरी गाउनुहुन्छ।
हजुर।
त्यसपछि गीता रेउले बहिनी, उहाँले अहिले बाहिरतिर हुनुहुन्छ।
शिलाले पनि हुनुहुन्थ्यो।
शिला आले चाहिँ धेरै नै पछि आएको।
हजुर
अनि दिदीहरू हुनुहुन्थ्यो हामीसँगै कम्पिटिसन गर्ने, शिवु गिरी दिदी हुनुहुन्थ्यो होइन।
हजुर
उहाँले पनि धेरै खतरा दोहोरी गाउने एकदम गर्ने। त्यति बेला अनि एकजना बहिनी थिइन् शकुन्तला थापा भन्ने, उनी पनि अलि पछि आएको, तर हामीसँग धेरै हिँडिन्।
हजुर
त्यसपछि सिर्जना बिरै थापा बहिनी, उनी पनि मैले भन्दा केही समयपछि सुरु गरेको, तर जस समकालीन भन्न मिल्छ दोहोरीमा।
हजुर हजुर
अनि हिरा थापा भन्ने बहिनी हुनुहुन्थ्यो, उहाँ बाहिरतिर हुनुहुन्छ।
हजुर।
उहाँहरू नै हो सँगै। अनि लक्ष्मी सुवेदी भन्ने पोखरामा हुनुहुन्छ, उहाँहरू दिदीहरू हजुर, उहाँहरू चाहिँ अझ अलि अगाडि सुरु गर्नु भएको थियो क्यारे, तर सँगसँगै गाउँदै हिँडेको हुनाले मैले काठमाडौँको त्यो भिजिट नेपाल फेरि भेटौँला दोहोरी महोत्सवमा पनि हामी लक्ष्मी सुवेदी दिदी र शान्ता नेउपाने दिदी उहाँहरू र म, हाम्रो तिनजनाको एउटा टिम थियो।
पोखराको हो। हजुर हजुर। त्यो बेला गायिकामा एकदमै खतरा दोहोरी गाउने भनेर चाहिँ को नाम अग्रस्थानमा कसको आउँथ्यो?
हामीसँग कम्पिटिसन गर्दाखेरि सबै खत्रै हो। सिर्जना बिरही थापा पनि खत्रै हो, शकुन्तला थापाले नि खत्रै गाउने, शिवगिरी बाबु झन् एकदम खतरा, सबै केटीहरूमा मलाई खतरा लाग्ने चाहिँ उहाँ।
हजुर हजुर
त्यसपछि लक्ष्मी सुवेदी, शान्ता नेपाली सबैले एकदम खतरा पनि गाउनुहुन्थ्यो, डेन्जर पनि गाउनुहुन्थ्यो।
हजुर। राष्ट्रियव्यापी खुल्ला जुन लाइभ दोहोरीमा यहाँले धेरै पनि प्रथम स्थान हासिल गर्नुभयो होला, कतिवटा जित्नुभयो?
त्यतिखेर मैले दुईटामा चाहिँ फर्स्ट भएँ एकदमै ठुलो राष्ट्रिय प्रतियोगितामा, एउटामा सेकेन्ड भएँ।
हजुर
त्यति धेरै भाग चाहिँ लिइनँ होइन मैले। अब अनि त्यसपछि बिस्तारै मैले यो गीतहरू हिट भएपछि अप्ठ्यारो हुँदो रहेछ होइन, खैरेनीमा गेट चलेपछि अब त्यही भाकामा दोहोरी कम्पिटिसन हुन्छ, अनि आफैले फेरि त्यही भाका गाउन पनि अप्ठ्यारो, जिते पनि अप्ठ्यारो, हारे पनि अप्ठ्यारो।
हजुर
अनि मैले दोहोरी गाउन त्यो लाइभ दोहोरी कम्पिटिसनमा भाग लिन चाहिँ त्यसपछि छोडेँ। जे होस् तिनवटा चाहिँ तिन चारवटा चाहिँ राम्रै सफलता पायो, सब राम्रैसँग सफल भएँ तिन चारवटा कम्पिटिसनमा चाहिँ।
हजुर। अब जस्तो यहाँको बसाइ अमेरिका, अहिले धेरै कलाकारहरू जस्तो मुना थापा मगर, बिरही कार्की, विमल डाँगी लगायतका धेरै कलाकार जस्तो सिर्जना बिरही थापा उहाँ हुनुहुन्छ, कतिको उहाँको कार्यक्रमहरू कतिको भइरहन्छ, यहाँको भेटघाट के छ, उहाँको माहौल थोरै के गर्नुहुन्छ अमेरिकामा, यो पनि जानकारी गराउनु दर्शकलाई।
अब आफ्नो जागिर त हुँदै हुन्छ, अब विभिन्न प्रकारको जागिर हुन्छ त्यहाँ, जे गरे पनि अब त्यहाँ कामको रेस्पेक्ट हुने ठाउँ हो, जे पनि काम गर्न सकिन्छ, त्यसमा उ भएन। र गीत विमलजीले चाहिँ, विमल डाँगी हुनुहुन्थ्यो, उहाँले एउटा रेस्टुरेन्टमै गीत गाउनुहुन्थ्यो। त्यसै गरी धेरै कलाकारहरू अहिले पनि रेस्टुरेन्टमा गीत गाइरहेकोहरू हुनुहुन्छ एकदमै। हामी पनि कहिलेकाहीँ कम्पिटिसनहरू हुन्छ, भन्न खोजेको कम्पिटिसन होइन, स्टेज प्रोग्रामहरू हुन्छ, त्यो प्रोग्रामहरूमा जान्छौँ, कार्यक्रम गर्छौँ। त्यसरी नै कलाकारितालाई पनि अँगाली राखिएको छ त्यहाँ बसेर।
कहिलेकाहीँ दाइ विदेशमा भइरहँदा आफ्नो जन्म देश अनि यहाँको आफ्नो परिवेश कतिको याद आउँदो रहेछ, नेपालै बस्न किन अमेरिका बस्छ, त्यस्तो हुन्छ कि हुँदैन कहिलेकाहीँ?
त्यो हरेक दिन, हरेक पटक, हरेक बिहानमा उठ्दा, हरेक साँझ सुत्ने बेलामा त्यो हुन्छ, सपनामा पनि देखिन्छ त्यो देखिन त। तर म सायद मैले बिहा नगरेको भए, मेरो बच्चाहरू नभएको भए होइन, म एक्लै भएको भए पहिल्यै फर्किसक्थेँ। तर मैले बच्चाहरूको जिम्मेवारी पनि छ नि त मसित, त्यही भएर मैले अलिकति केही कुराहरू खपेँ भने भोलिको दिनमा उनीहरूलाई सजिलो हुन्छ। हामीले हाम्रो बुवा आमाले पढाउन त पढाउनु भयो, तर कहाँ छोराले के गर्ला, कहाँ जागिर खाला भन्ने बुवा आमालाई सधैँ चिन्ता हुन्थ्यो नि त। हामीले एउटा लाइन नसमात्दाजेल त्यस्तै चिन्ता हामीले गर्नु नपरोस् भनेर म त्यो चाहिँ अरू कुराहरू खपेर बसेँ।
भनेपछि धेरै याद आउँछ देशको। जस्तो विदेशतिर कतिपय मान्छेले कहिले आउन नपरे पनि हुन्थ्यो भन्छन्, कतिले चाहिँ अमेरिका जस्तो देश गएपछि ए नेपाल त के छ र, केही विकास छैन, ए यतै ठिक छ भनेको कुराहरू पनि सुन्छौँ कि हामी।
अब त्यसो यो काम छैन, के अरे यस्तो छैन, विकास छैन, यतै ठिक छ भन्ने त, तर विकास छैन चाहिँ त्यो चाहिँ सत्य हो। तर त्यहीँ ठिक लाग्ने, त्यहीँ आनन्द आउने चाहिँ मलाई चाहिँ भएन होइन। अब आफ्नो विचार हुन्छ, कतिले के भन्नुभएको छ, म उहाँ त्यसरी भन्नेलाई पनि म केही पनि भन्न चाहन्न कि के विचार छ होइन। तर मेरो आफ्नो विचार चाहिँ विदेश त्यहाँ सुख त छ, सुख भन्नाले काममा दुःख छ तर सुविधा छ। सुविधा कस्तो भने तपाईँलाई पानीको कतिखेर समस्या हुन्न, कहिल्यै पेट्रोलको समस्या हुन्न, कहिल्यै कहाँ के गर्नु पर्ला भन्ने समस्या हुन्न, बिजुली बत्तीको समस्या हुन्न। अनि जस्तो जाडोमा यहाँ पानी नुहाउनु पऱ्यो भने पानी तताउने माध्यमहरू हुन्न, बिजुली बत्ती हुन्न, अब त्यो सिस्टम छैन, त्यहाँ छ, त्यो सुविधा त छ। तर अरू कुराहरू सबै मेरो साथीभाइ त त्यहाँ साथीभाइ मैले दसैँमा जम्मा भएर टिका लाउने, अनि तिहारमा कहिलेकाहीँ जम्मा भएर मनोरञ्जनको लागि तास खेल्ने अथवा देउसी भैलो खेल्ने, अनि तिजको बेलामा लाखे हेर्न जाने अथवा दिदीबहिनीहरू जम्मा भएर गाएको गीतहरू सुन्न जाने, हेर्न जाने, त्यो एउटा परिवेश त छैन नि त। कहिलेकाहीँ जम्मा भइन्छ, ठिक छ, रमाइलो गरिन्छ, दसैँ तिहारमा पार्टीहरू पनि गरिन्छ, पार्टीको रूपमा जम्मा भएर गीतहरू गाउने तिजको पनि छ। तर यहाँको जस्तो माहौल त छैन नि। यसो गयो भने केही आफूलाई बिहानमा कहीँ कतै जान मन लाग्यो अथवा दिउँसो यसो फुर्सद भयो भने यसो पुलतिर कतै गयो, साथीभाइ भेटघाट गऱ्यो, त्यो वातावरण चाहिँ त्यहाँ अलि हुँदैन, आफ्नो उसमा बिजी। त्यो वातावरण चाहिँ सबभन्दा मिस हुने कुरा हो। अरू कुराहरू एडजस्ट गर्न सकिने कुरा हो, पानी, बत्ती, बिजुली भन्ने कुरा एडजस्ट गर्ने सकिने कुरा हो। मनले चाहिँ आत्मसन्तुष्टि कहाँ हुन्छ त्यो चाहिँ लिनुपर्छ।
जस्तो अहिलेको अब यहाँ वरिष्ठ कलाकार हुनुहुन्छ, अहिलेको नेपाली लोक सङ्गीतको अवस्था चाहिँ कस्तो छ तपाईँले ठ्याक्कै भनिदिनुहोस्।
धेरै राम्रो छ भन्छु म त होइन। अब यो डिजिटल प्रविधिले आम्दानी त छैन होइन, तर जो चल्नु भएको छ चल राम्रो गर्न सक्नुहुन्छ। स्टेज प्रोग्राम धेरै राम्रो छ, धेरै भइरहेछ। त्यसमा पनि लोकसङ्गीतले अरू कुराहरू सबैलाई, जस्तो हिन्दी धेरै बज्थ्यो, मैले काठमाडौँ आउँदा पनि ट्याक्सीहरूमा अनि बसहरूमा सबै ठाउँमा प्राय हिन्दी गीत बजेको सुनिन्थ्यो होइन। ती हिन्दी गीतहरू कमै बज्छन् अहिले। लोकदोहोरी नेपाली मौलिकता झल्काउने गीतहरू बजिरहेछन्। हुन त अब लोकदोहोरीमै पनि अलिकति विकृति ल्याउने खालका पनि आइरहेछ, तर त्यसलाई त्यो विकृतिलाई पनि जितेर एउटा लोकसङ्गीत नै झल्किने गीतहरू चाहिँ धेरै बजेको देखाएको छु मैले। त्यस कारणले राम्रो भएको छ।
भनेपछि पहिलाको भन्दा गीत सङ्गीत लोक दोहोरी सुन्ने सङ्ख्या बढेको जस्तो मान्नुहुन्छ यहाँले?
हो, बढेकै हो त्यो चाहिँ म मान्छु। किनभने पहिला पहिला काठमाडौँको नेवार दाजुभाइ दिदीबहिनीहरूले लोकदोहोरी भनेको थाहै थिएन उहाँहरूलाई। उहाँको आफ्नै कल्चर आफ्नै खालको लोकगीतहरू थियो होला होइन, तर हाम्रा जस्ता जसरी लोकदोहोरीहरू गाइन्छन् रेकर्डिङ यस्ता कुराहरू थाहै थिएन, चिन्नुहुन्थेन। पछि बिस्तारै उहाँहरूले जस्तो ससुरालीमा खैरेनीमा गेट जस्ता अब लाइचो बेसना नारायण विभिन्न गीतहरू, त्यो गीतहरू उहाँहरूले हेर्न सुन्न थाल्नुभयो। अनि कहिलेकाहीँ यसो बजारतिर जाँदा जाँदा पनि लो मम्पाको भाटी यो त त्यो टिभीमा गीत गाउने त्यो भगवान भण्डारी भन्ने मान्छे होइन, कस्तो बाहिरै देखेँ मैले त, आज त जिउँदै देखेँ, टिभीमा देखेँ थिएँ आज जिउँदै देखेँ भन्ने भनेर भनेको नेवार दाजुभाइहरूको पनि मैले त्यो पाएपछि होइन। त्यस कारणले त्यो बिस्तारै एकदम लोकदोहोरीले चाहिँ थाहा नहुनेहरूलाई पनि लोकदोहोरी चाहिँ यस्तो रहेछ है, राम्रो रहेछ भनेर जानकारी दिँदै अनि उहाँहरूलाई मनोरञ्जन दिन थाल्यो भनेपछि त्यसको बजार चाहिँ धेरै बढेको भन्नुपर्छ।
जस्तो अलिकति मौलिकता हराउँदै गएको भन्ने पनि जस्तो गीत सङ्गीतकै शुभचिन्तकबाट गुनासो आइरहन्छ बेला बेलामा, यसलाई चाहिँ कसरी लिनुहुन्छ यहाँले?
मौलिक गीतहरू पनि छन्, आइरहेछन्। अलि बढी एउटा भ्युजको लागि धेरै जोड दिँदाखेरि अलि जस्ता पनि गर्ने चलन चाहिँ आयो, गरिरहनु भएको छ साथीहरूले पनि त्यो। तर मौलिक गीतहरूले नै धेरै बजार लिइरहेछ। जस्तो सालको पातको टपरी हुने भन्ने एकदमै बजार खायो होइन। त्यसपछि गलबन्दी च्यातियो, त्यो पनि पुरानो मौलिक भाका हो होइन। यी भाकाहरूले नै धेरै राम्रो बजार पाइरहेछ। त्यसपछि प्रकाश सपुतले भाइले बनाउनु भएको बोल माया, यो त एकदम मौलिक भाकाहरू छ। जस्तो नारायण दाइले गाउनुभएको सानानीले झुक्यायो मलाई तातो पानी तिन पानी भनेर, यो गीतले पनि धेरै राम्रो बजार लियो। यो पनि मौलिक भाका हो। त्यस कारणले केही केही गीतहरू अलिकति मौलिक भाकाभन्दा फरक छन्, तर धेरै मौलिक गीतहरू नै चलिरहेछ। अब त्यो सधैँ हुन्थ्यो, पहिला पनि हुन्थ्यो, हाम्रो पालामा पनि विकृति ल्याउने गीत नभएको होइन, के this is आँपको दाना इटिजा पाकेको भन्ने यस्ता खालका नभएको होइन, तर मौलिक गीतहरूले चाहिँ सधैँ माया पाइरहेछ।
हुन्छ त, एकदमै लामो कुराकानी पनि भयो। हाम्रा जो गीत सङ्गीतका दर्शकहरू त सबै पनि हेर्नुभयो होला, कतिपयलाई त हेर्दा हेर्दै अन्त चेन्ज गर्न पनि मन लाग्यो होला। र अन्त्यमा एउटा शब्द यहाँले।
हे तिम्रो गीतले बनायो दङ्ग, बनायो दङ्ग, एक दिन दोहोरी गाइदेऊ है मसँग खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, बनायो दङ्ग, बनायो दङ्ग, एक दिन दोहोरी गाइदेऊ है मसँग खैरेनीमा गेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट, अन्तै दिल बस्यो कि निर्माया हुनै छोड्यो भेट। धन्यवाद।
दाइ धेरै धन्यवाद छ। र अन्त्यमा यहाँका दर्शक शुभचिन्तक जो देश विदेशमा यहाँका अमेरिकाका साथीहरूले पनि हेर्दै हुनुहुन्छ होला, धेरै अन्तर्वार्ता आइरहेको छ यहाँको, सबैलाई एकमुष्टमा कसरी सम्बोधन गर्नुहुन्छ?
सबैले धेरै माया गर्नुभएको छ, गीतहरूलाई हेरिदिनु भएको छ, सुझाव सल्लाह प्रतिक्रिया दिनुभएको छ, धेरै ग्याप भयो भनेर गाली पनि गर्नुभएको छ, त्यो मायाले गर्नुभएको गाली हो। त्यस कारणले अब म निरन्तरता दिन्छु, यहाँहरूको माया ममता सदैव रहिरहोस् भन्ने म आशा गर्छु, अनुरोध पनि गर्छु। सुझाव सल्लाह प्रतिक्रिया चाहिँ दिन नभुल्नु होला, नछोड्नु होला। मेरो आफ्नै युट्युब च्यानल छ, त्यसमा पनि गएर सब्सक्राइबहरू गरिदिनु होला।
हेरिदिनु होला। त्यही नै हो।
भनेपछि यहाँका गीतहरू अब यहाँकै युट्युबमा आउँछन् सबै।
हजुर, अहिले पनि योभन्दा अगाडि तिजको गीत आएको छ। भर्खरै मेरो श्रीमती निर्मला भण्डारीले गाएको आधुनिक गीत आएको छ, बदलामा आँसु पाएँ माया गर्दाखेरि अब फेरि अब कहिल्यै माया भनी रुने छैन फेरि भन्ने आएको, भर्खरै अपलोड गरेको छु, त्यो पनि हेरिदिनु होला।
हुन्छ त, यो एकदमै महत्त्वपूर्ण समयको लागि र व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।
हे मैले दिएको माया कम थियो कि, कोही कसैले थपेर दियो कि, चौतारीको बर चौतारीको बर पिपलुलाई भर, ए माया पर पर के रमाइलो छ र।
नमस्ते, म लोकदोहोरी गायक विक्रम परियार। तपाईहरु हेर्दै हुनुहुन्छ प्रयास मिडिया। यसलाई लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.
Prayas media.